पश्चिम एसियामा जारी युद्धको असर नेपालका औद्योगिक क्षेत्रमा समेत देखिन थालेको छ। विशेष गरी बुटवल औद्योगिक क्षेत्रभित्र रहेका उद्योगहरू कच्चा पदार्थ अभावका कारण सञ्चालनमै समस्या भोगिरहेका छन्। उद्योगीहरूका अनुसार विदेशबाट आयात हुने कच्चा पदार्थ प्रभावित हुँदा उत्पादन लागत बढ्नुका साथै आपूर्ति नै अनिश्चित बन्दै गएको छ। बुटवल औद्योगिक क्षेत्रमा रहेको लिटमस्ट केबल उद्योगले दुबईबाट तामाको कभर र भारतबाट प्लास्टिक जन्य कच्चा पदार्थ आयात गरी केबल उत्पादन गर्दै आएको छ। तर युद्धका कारण दुबईबाट आयात लगभग रोकिएको छ भने भारतबाट आउने प्लास्टिक जन्य सामग्रीको मूल्य तीव्र रूपमा बढेको छ। उद्योगका व्यवस्थापक भुवन गिरीका अनुसार प्लास्टिक जन्य कच्चा पदार्थको लागत मात्रै 40% भन्दा बढीले बढेको छ। वार्षिक करिब 10,000 टन कच्चा पदार्थ आवश्यक पर्ने उक्त उद्योग अहिले जसोतसो सञ्चालन भइरहेको भए पनि भविष्य अनिश्चित देखिएको गिरीले बताएका छन्। यस्तै एजाज आलम सञ्चालित आलम प्लास्टिक उद्योग र युनाइटेड इन्डस्ट्रीमा पनि कच्चा पदार्थको मूल्य अत्याधिक बढेको छ। उनका अनुसार 1 टन प्लास्टिक आयात गर्दा अहिले $700 भन्दा बढी खर्च लाग्न थालेको छ। उद्योगमा मौजदात कच्चा पदार्थ सकिएपछि उत्पादन बन्द गर्नुपर्ने अवस्था आउने उनले बताएका छन्। रूपन्देहीको तिलोत्तमा 17 स्थित कोहिनुर प्लास्टिक इन्डस्ट्रिजमा पनि अवस्था उस्तै छ। सञ्चालक सुमन बस्यालका अनुसार हेलमेट उत्पादनका लागि आवश्यक प्लास्टिक दाना आयात महँगो हुँदै गएको छ, जसले उत्पादन लागत बढाएको छ। बुटवल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका व्यवस्थापक दीपक आचार्यका अनुसार पश्चिम एसिया युद्धका कारण अधिकांश उद्योगको कच्चा पदार्थ आयात प्रभावित भएको छ। विशेष गरी केमिकल जन्य वस्तु भारत बाहेक अन्य देशबाट ल्याउन कठिन भएको उनले बताएका छन्। बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसाद अर्यालका अनुसार बुटवल मात्र होइन, भैरवाहा परासी औद्योगिक करिडोरका उद्योगहरूमा पनि कच्चा पदार्थ अभाव देखिन थालेको छ। कच्चा पदार्थ महँगो हुँदा उत्पादन लागत बढ्ने र मूल्य वृद्धि हुने निश्चित रहेको उनले बताएका छन्। बेलहिया नाकाबाट उद्योगीहरूले कच्चा पदार्थ आयात गर्दै आएका छन्। उद्धव ढुङ्गानाका अनुसार युद्ध अघि पठाइएका सामग्री अझै आइरहे पनि अब आयात क्रम घट्दै जाने सङ्केत देखिएको छ। उद्योगीहरूको दाबी अनुसार कच्चा पदार्थको मूल्य 30% भन्दा बढीले बढिसकेको छ। लुम्बिनी प्रदेश उद्योग परिसंघका अध्यक्ष समेत रहेका आलमका अनुसार विगतमा $900 पाइने कच्चा पदार्थ अहिले $1600 भन्दा माथि पुगेको छ। उपेन्द्र अग्रवालका अनुसार पहिलो चरणमा प्लास्टिक जन्य उद्योगहरू सबैभन्दा बढी प्रभावित भएका छन्। यदि यो अवस्था लामो समयसम्म कायम रहे नेपालका धेरै उद्योग बन्द हुने जोखिम बढ्ने उनले चेतावनी दिएका छन्। इन्धन मूल्य वृद्धि, ढुवानी महँगो हुनु र कच्चा पदार्थ अभावका कारण उद्योगीहरू उत्पादनको मूल्य बढाउन बाध्य हुने देखिएको छ। नेपाली उद्योगीहरूले प्राय भारतका रिलायन्स इन्डस्ट्रिज र इन्डियन आयल कर्पोरेसन IOC बाट प्लास्टिकका कच्चा पदार्थ खरिद गर्दै आएका छन्। होमराज भूषालका अनुसार कच्चा पदार्थ आयातमा देखिएको अवरोधले समग्र बजारमा मूल्य वृद्धि हुने स्पष्ट सङ्केत देखिएको छ।